कल्पना गर्नुस्, नेपालको विद्युत क्षमता 20,000 मेगावाट भयो भने के हुन्छ? अहिले नेपालले जम्मा 3500 मेगावाट उत्पादन गर्छ। पहिलो दिन सडकबाट पेट्रोलियम सिन्डिकेट चट्ट हुनेछ। पेट्रोल पम्पहरू अब म्युजियम बन्नेछन्। तेलमा कमिसन खानेहरू ढल्नेछन् र हाम्रा चिल्ला सडकमा इलेक्ट्रिक गाडी मात्र गुड्नेछन्। दोस्रो दिन ग्यास सिलिन्डरको शवयात्रा निस्किनेछ। 20,000 मेगावाटको पावरले इन्डक्सन यति तातिनेछ कि छिमेकीको डाहाभन्दा छिटो तपाईँको कुकरले सिट्ठी मार्नेछ। तेस्रो दिन अर्थतन्त्रको गेम चेन्ज। हिमालको चिसो हावा र सस्तो बिजुली देखेर गुगल र फेसबुक नेपाल सरकारको खुट्टा ढोग्दै ठूला डाटा सेन्टर खोल्न आउनेछन्। चौथो दिन डाटा सेन्टरको पैसा र सस्तो बिजुलीले देशैभरि फ्याक्ट्रीको बाढी आउनेछ। बाहिरबाट सामान ल्याउने दलाल व्यापारीहरू आफै उत्पादन गर्न बाध्य हुनेछन्। चारैतिर मेड इन नेपालको राज चल्नेछ।